दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ आँसुले निभेको बत्ती। कुनै एक सहरमा धेरै इमान्दार व्यक्ति थिए। उनको परिवारमा श्रीमती र एक 4 वर्षीय छोरी थिए। श्रीमान, श्रीमती र एक छोरी सहितको त्यो परिवार धेरै खुसी सम्पन्न परिवार थियो। उनी एक कम्पनीमा काम गर्थे। जब उनी कामबाट साँझ घरमा फर्किन्थे, उनकी त्यो सानी छोरी उनलाई चोकसम्म लिन आउँथिन्। छोरी धेरै सुन्दर थिइन्। उनले मन्टेसोरी स्कुल पढ्न थालेकी पनि थिइन् र उनी एक वर्ष मन्टेसोरी पढ्न थालेको भइसकेको थियो। एक दिन जब बाबु अफिसबाट घर फर्किए, उनले देखे कि उनकी छोरी गम्भीर बिरामी भएर सुतिरहेकी थिइन्। उनले उपचारका लागि तत्काल छोरीलाई अस्पताल लैजान्छन्। अस्पतालमा 2 दिन राखेर उपचार गर्दा पनि छोरीको स्वास्थ्यमा सुधार हुँदै हुँदैन, बरु उनको स्थिति झन्झन बिग्रिँदै जान्छ। सुधार होला भन्दा भन्दै तेस्रो दिनसम्म त छोरीको स्थिति झन गम्भीर बन्दै जान्छ। अन्तत तेस्रो दिन उनको मुटुको टुक्रा सानी छोरीले सदाका लागि आँखा चिम्लेर संसारबाट बिदा लिन्छन्। आफ्नै छोरीको मृत्युपछि ती व्यक्ति यति विचलित हुन्छन् कि उनले आफूलाई सम्हाल्नै सक्दैनन्। संसारका कुनै पनि आमा बुवाले आफ्नो सन्तान गुमाउँदा आफूलाई सम्हाल्न सक्ने त कुरै भएन। उनी आफ्नो अफिस जान पनि छोडिदिन्छन्, मानिसहरूसँग वार्तालाप गर्न पनि छोड्छन्। श्रीमती, छरछिमेकीहरूले हजार प्रयास गर्दा पनि उनलाई बुझाउन कसैले पनि सक्दैन। केवल उनका आँखाका परेलीबाट ननिस्टप आँसुहरू बगिरहन्छन्। उनी टोलाइरहन्छन्, एकैतिर हेरिरहन्छन्। उनलाई लाग्छ यतै कतै आफ्नै छोरी भए जस्तो। छोरीले संसार छोडेर गएपछि उनी धेरै नै विरक्त भावमा आफूलाई डुबाइरहेका हुन्छन् र छोरीलाई सम्झेर पल पल रोइरहेका हुन्छन्। एक दिन साँझपख आफ्नी छोरीकै बारेमा सोच्दा सोच्दै उनी भुसुक्क निदाउँछन्। निन्द्रामा उनले एक अनौठो सपना देख्छन्, जहाँ उनको भेट स्वर्गमा सुन्दर अप्सराहरूसँग रमाइरहेकी छोरीसँग हुन्छ। स्वर्गको ती स्वर्णिम द्वारहरू, लटरम्म फलिरहेका फल वृक्षहरू, त्यो बगैँचा अनि फुलिरहेका फूलहरू, त्यहाँ भुनभुनाइरहेका माहुरी र पुतलीहरू, त्यहाँको वातावरण अत्यन्तै मनमोहक थियो। त्यस्तो स्वर्गको सुन्दर टुक्रामा आफ्नी छोरीलाई देख्दा उनी अत्यन्तै खुसी हुन्छन्। स्वर्गका ती अप्सरा र परीहरूले सुन्दर लुगा लगाएर रातको समयमा नाच्दै, हाँस्दै, कुद्दै, खेल्दै कुनै मन्दिरतिर गइरहेका भेटिन्छन्। उनले सबैको हातमा हेर्छन् त सबैजनाले बलिरहेको उज्यालो चमचमाइरहेका मैनबत्तीहरू समातेका देख्छन्। तर उनीले राम्रोसँग चिहाउँछन्, उनको छोरीको हातमा मैनबत्ती त थियो तर निभिरहेको थियो। अँध्यारो भएको उनको अनुहार हेरेर उनी नजिकै जान्छन्। उनकी छोरीले अरूले बालेको मैनबत्तीको उज्यालोमा आफूलाई बल्ल तल्ल कठिनाईपूर्वक हिँडाइरहेकी देख्छन्। आफ्नै छोरीलाई समस्यामा परेको देखेपछि ती बुवाले छोरीको नजिक जान्छन् र सोध्छन्, नानु छोरी बाबा, तिमीले आफ्नो मैनबत्ती किन नबालेको? तिमीलाई अँध्यारोमा हिँड्न गाह्रो भएको छैन? अरू सबैको हातमा चमचमाइरहेको मैनबत्ती बलिरहेको छ छोरी, तिमीले किन यस्तो अँध्यारोमा अप्ठ्यारो गरेर लर्खराउँदै लड्दै हिँडिरहेकी छौ? छोरीले निराश हुँदै भन्छन्, बाबा, मैले आफ्नो मैनबत्ती हजार पटक बाल्न प्रयत्न गर्छु। सबैको हातमा चमचमाइरहेको मैनबत्ती देख्दा मलाई पनि त्यसरी नै उज्यालो मैनबत्ती बाल्न मन लाग्छ। तर बाल्न त बाल्छु बाबा, सुन्नुहोस् न बाबा, मैले मैनबत्ती त बाल्छु, तर यो मैनबत्तीलाई तपाईँका आँसुहरूले पखालिदिन्छ। जब मैले मैनबत्ती बाल्छु, अलिकति पनि झिल्का उठ्न नपाउँदै तपाईँका आँसुहरूले मेरो मैनबत्तीको उज्यालोलाई थपक्क निभाइदिन्छ। तत्कालै सपना देखिरहेका उनी निन्द्राबाट झसङ्ग भएर बिउजिन्छन्। उनको निधारमा पसिना चटचट बगिरहेको थियो। उनको शरीर एक्कासी काँपे जस्तो, ज्वरो आए जस्तो भइरहेको थियो। उनी अचम्ममा पर्छन्, आफ्नो मनोदशालाई निहाल्छन्। उनले आँखा बन्द गरेर आफूले स्वर्गको त्यो मनोरम दृश्यमा पनि उदास अनुहार लगाएर बलेको मैनबत्ती समातेर अँध्यारोमा लर्खराइरहेकी आफ्नी छोरीलाई देखेपछि त्यही पल प्रण गर्छन् कि मेरो छोरीको आत्माले शान्ति पाएको छैन। मैले जुन छोरीका लागि आँसु बगाउँदैछु त्यो आँसुले उनलाई बाटो मिलिरहेको छैन। यति कुरा उनले बुझेपछि त्यो दिनदेखि छोरीका लागि आँसु बगाउन छोड्छन्। बरु उनको नाममा अनाथ बालबालिकाहरूलाई जीवनभर पढाउने काम गर्छन्, धेरै सामाजिक कामहरूतिर लाग्छन् र एउटा सन्तान गुमाउँदा हुने पीडालाई शक्तिमा बदलेर धेरै सन्तान नभएका आमा बुवाहरू, जसले कोपिलामै आफ्ना सन्तानहरूलाई गुमाउनु परेको छ, त्यस्ता व्यक्तिहरूका लागि समाजमा धेरै ठुलो काम गर्छन्, अनाथालय खोल्छन्। साथीहरू, भनिन्छ नि शोकलाई शक्तिमा बदल्नु पर्छ भनेर। हो, जीवनमा कैयौँ दुःखद घटनाहरू घट्न सक्छन्, आफ्ना अत्यन्तै प्रियजनहरूलाई गुमाउन सक्छौँ, तैपनि शोकमा रोएर मात्र बस्नुको सट्टा सामाजिक कार्यहरू गरेर आफ्नो दुःख भुलाउन सक्नु नै ठूलो कुरा हो। दुःख सुख, उकाली ओह्राली, मिलन बिछोड, घाटा नाफा, यी यावत कुराहरू त जीवनमा भइ नै रहन्छन्। जब आफ्ना अत्यन्तै प्रिय लाग्ने सामानहरू टुट्छन् र अत्यन्तै मुटुका नजिक भएका साथीहरू छुट्छन्, अझ कलेजाका टुक्रा आफ्ना सन्तानहरूलाई पनि बुवा आमाले गुमाउनु पर्छ। त्यो समयमा अधैर्य भएर रोएर आफ्नो जीवन लीलालाई पनि समाप्त गर्नुको साटो उनीहरूको सम्झनामा आफू जस्तै धेरै दुखी रहेका मनहरूलाई सम्हाल्न सक्ने एउटा साहस बटुलेर उभिन सक्नुपर्छ भन्ने गजबको सन्देश यस कथाले दिएको छ। दर्शकवृन्द, आजको यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथाहरू सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।